सभापति उज्जवल भट्टराईज्यू, साथसाथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, उपाध्यक्ष श्री मौसम दाहालज्यू, पूर्व अध्यक्ष भरत बाबु निरौलाज्यू र साथसाथै सल्लाहकार हाम्रो शरद शर्मा र भर्खरै हाम्रो संस्थाबाट पदोन्नति भएर पिनको चाहिँ मेम्बर हुनुभएका सुना श्रेष्ठज्यू र मेरा सहपाठी मेघराज पोखरेलज्यू। आज यस कार्यक्रममा मैले पनि यो हाम्रो ट्रेड युनियन र हाम्रो एनएमएसआरएको सम्बन्ध के छ त र के हो त भन्ने सन्दर्भमा मैले पनि आफ्ना केही भनाइहरू राख्न पाएको छु। Thank you भाइ कल्याण घिमिरे भाइ। सर्वप्रथम त यो ट्रेड युनियन भनेको के हो भनेर हामीले बुझ्नका लागि चाहिँ यसको कसरी विकास भयो भनेर चाहिँ हामीले यसको बुझ्नका लागि चाहिँ हामीले यो ट्रेड युनियनको कन्सेप्ट चाहिँ विशेष गरेर बेलायतबाट अथवा तपाईँलाई युरोपबाट नै विकास भएको हो। यो करिब करिब यसलाई यो कसरी विकास भयो भन्ने कुरोमा चाहिँ हामीले ईसाको 13औँ चौथो शताब्दीतिर हामी पुग्न सकिन्छ। यो युरोपमा करिब करिब तपाईँलाई 1315देखि लिएर 1317सम्म एकदमै ठुलो महामारीको सिर्जना भएको छ। करिब करिब त्यो महामारीले त्यहाँ यति धेरै मानिसहरूको चाहिँ मृत्यु भएको छ कि त्यहाँ तपाईँलाई उत्पादन पनि त्यहाँ तपाईँलाई भएन र त्यहाँका मानिसहरूले पनि त्यहाँ के विकास भयो भन्दा तपाईँलाई त्यहाँ धेरै मानिसहरू चाहिँ निमोनिया, टन्सिलाइटिस र तपाईँलाई चाहिँ टिबी, ट्युबरकुलोसिसले धेरै मानिसहरू मरे। त्यसपछि तपाईँलाई इङ्ल्यान्ड, विशेष गरेर इङ्ल्यान्डमा त्यो कुराहरू भयो भने तपाईँलाई पछि तपाईँलाई 1948 to 1951मा तपाईँलाई बेलायतमा तपाईँलाई एउटा ब्ल्याक डेथ भन्ने एउटा ठुलो महामारी फैलियो। त्यो महामारी के थियो भन्दा प्लेग भन्ने एउटा रोगले चाहिँ त्यहाँ यति मानिसहरू मरे, तपाईँलाई करिब करिब 50% मानिस मरेको त्यहाँ इतिहास भेटिन्छ। त्यहाँ मानिसहरू मरिसकेपछि त्यहाँ के भयो भन्नुहुन्छ भने त्यहाँ तपाईँलाई काम गर्ने कर्मचारी अथवा कामदारहरूको व्यापक अभाव हुन्छ। त्यस पछाडि त्यहाँ तपाईँलाई त्यहाँ तत्कालीन कृषि उत्पादनका कुराहरूमा पनि तपाईँलाई अब त्यो धेरै गाह्रो अब हुने भयो र त्यसपछि त्यहाँ त्यो श्रमको चाहिँ शोषण हुने अथवा श्रम गर्ने श्रमिकको पाउँदै नपाउने व्यवस्था पनि त्यहाँ क्रिएसन हुन्छ। र त्यसपछि तपाईँलाई त्यहाँनिर त्यहाँको बेलायतका राजा, तत्कालीन राजाले चाहिँ त्यो श्रमको इक्वालिटी अथवा त्यो श्रमलाई चाहिँ इक्वल गर्ने कन्सेप्टको आधारमा उनले चाहिँ तपाईँलाई के गरेको छ भन्दा तपाईँलाई एउटा एक्ट क्रिएट गरेको छ जसले चाहिँ श्रममा चाहिँ इक्वालिटी क्रिएट गर्ने र तत्कालीन प्लेग भएको अवस्थामा चाहिँ त्यहाँ प्लेग भएका सिचुएसनमा चाहिँ त्यो बिरामीहरूलाई पनि ऊ गर्ने केयर गर्ने हिसाबले त्यो भएको छ। त्यस पछाडि तपाईँलाई त्यहाँ चाहिँ के भयो भन्दा श्रममा इक्वालिटी र श्रमको चाहिँ एकीकृत हुनुपर्छ अथवा एकीकरण हुनुपर्छ भन्ने मान्यता अथवा तपाईँलाई इक्वल व्यवहार हुनुपर्छ मान्यताको त्यहाँ विकास भएको देखिन्छ। र साथसाथै तपाईँलाई अहिलेको मोडर्न एजमा चाहिँ ट्रेड युनियनको कन्सेप्ट कसरी भयो त भन्दाखेरि हामीले चाहिँ विशेष गरेर युरोपमा भएको इन्डस्ट्रियलाइजेसन भनौँ अथवा औद्योगिकरणको एज तपाईँलाई 1760देखि लिएर 1840सम्म भएको देखिन्छ। त्यहाँ के भयो भन्दा तपाईँलाई त्यहाँ श्रमको कुनै मूल्य मान्यता थिएन। त्यहाँ श्रम कसले कति गर्ने भन्ने पनि थिएन, कति पाउने भन्ने थिएन। त्यहाँनिर त्यहाँ एकदमै श्रम शोषण हुने गर्थ्यो। त्यहाँ तपाईँलाई मान्छेहरू 7 घन्टा अथवा 14 घन्टासम्म, 18 घन्टासम्म काम गर्ने श्रमिकको त्यो हक अधिकार, स्वास्थ्यको त्यहाँ पनि अवधारणा कुराहरू थिएन। त्यस पछाडि तपाईँलाई त्यहाँ बेलायतमा तपाईँलाई फ्रान्समा चाहिँ फ्रान्सको औद्योगिक क्रान्ति अथवा त्यहाँको राज्य क्रान्तिले चाहिँ त्यहाँ के गरेको छ भन्दा चाहिँ त्यो त्यहाँका गरिब किसानहरूलाई चाहिँ जुन सोसेर सरकारले लिने गरिन्थ्यो ट्याक्स, त्यो ट्याक्सका विरुद्ध अथवा त्यहाँ चाहिँ तपाईँलाई श्रमिकका हक हितका कुराहरू फ्रान्समा सुरु भयो। यसरी नै बेलायतमा यसको अगाडिको विकास भएको छ र यहाँ चाहिँ तपाईँ श्रमिकको हक हितका अधिकारका कुराहरू पनि हुनुपर्छ भन्ने अगाडिको विकास भएको छ भने तपाईँलाई अब नेपालको कुरो गर्नुहुन्छ भने तपाईँलाई यो हिन्दू फिलोसोफीले चाहिँ त्यति ठुलो तपाईँलाई अब श्रमको बारेमा उल्लेख गरेको छैन। अब श्रममा मार्नु हुँदैन र गरे जति दिनुपर्छ भन्ने कुराहरू पनि उल्लेख गरेको छ। अब यो श्रमिकको हक हितको बारेमा चाहिँ विशेष गरेर तपाईँलाई यो नेपालले चाहिँ अब आइएलओको सदस्य 1966मा भएपछि मात्रै यहाँका अगाडिको विकास भएका, जस्तो श्रम इक्वालिटीमा तपाईँलाई महिलाहरूलाई पनि श्रम दिने कि नदिने, कति दिने, के गर्ने, कति, यी विभिन्न कुराहरू भएका थिए। र अब तपाईँहरूलाई यो एउटा म एउटा कुरा उल्लेख गरौँ, यो ट्रेड युनियन भनेको के हो त भन्दा चाहिँ तपाईँलाई यो काम गर्ने श्रमिकहरूको चाहिँ एउटा सङ्गठन हो जसले चाहिँ श्रमिकका विरुद्धमा चाहिँ आफ्नो आवाज उठाउने अथवा सामूहिक सौदाबाजी गर्ने काम चाहिँ ट्रेड युनियनले गर्छ। र अब।
हामीले के गर्नुपर्छ, अघि दाइले के अरे भनिसक्नुभयो, हामीले काम मजाले गरेर अथवा डेडिकेसन भएर काम गर्दा पनि एउटा त्यो गर्नुपर्छ अनुसन्धान बाटो। तर काम गर्दा गर्दै पनि अब हामी चाहिँ अब कम्पनीबाट अलिकति हेपिएका छौँ, श्रम शोषण भएका छ, कम्पनीले पेलिएको छ, त्यसको विरुद्धमा हामी कसरी एक्टिभ हुने, यसको सम्बन्ध के छ त भन्ने कुरामा चाहिँ दाइले यो प्रकाश पार्नु भएन र यो कुरा प्रकाश पार्ने अब मेरो जिम्मा पनि छ, अघि भाइले पनि दिइसक्नु भएको छ। र अब हामीले के छ भन्दाखेरि अहिले चाहिँ विशेष गरेर यो नयाँ श्रम ऐन 2074ले यो चाहिँ तपाईँलाई ट्रेड युनियन 2049 र दफा 2 बमोजिम रजिस्टर हाम्रो संस्था हो एनएमएसआरए। र यसमा चाहिँ के छ तपाईँलाई भन्नुहुन्छ भने यो एनएमएसआरले के चाहिँ गर्छ त, हामी काम त गर्छौँ तर हामी एनएमएसआरए बाहेकको एक दिन अथवा एनएमएसआरए विकल्पको एक दिन हामीले कहिलेकाहीँ सोचेको छैनौँ होला। तपाईँलाई यो अहिले हाम्रो सिमका कुराहरू छन्, अब तपाईँलाई चाहिँ जागिरबाट निकालिदिने कुराहरू छन्, जागिरको स्थायित्वका कुराहरू छन्, यी सबै कुराहरू हामीले गर्दा गर्दै पनि हाम्रो हक अधिकारका कुराहरू हामीले चाहिँ लडेर लिनुपर्ने अवस्था छ। र तपाईँलाई म के कुरा भन्छु भने अहिले जुन अहिले तपाईँलाई यो डाक्टरहरूको पनि तपाईँलाई यो के अरे इलाजको सम्बन्धी यो व्यापक हल्ला भए झैँ हाम्रा श्रममा पनि हामीले व्यापक हल्ला गर्नुपर्ने कुरा हुन्छ। हामीले पाउने आधारभूत आवश्यकता पनि कति पाएका छैनौँ, त्यसमा पनि हामीले आवाज उठाउनुपर्ने कुराहरू हुन्छ र यसमा हामी अझै कन्सियस हुनुपर्छ भन्ने कुराहरू पनि मैले उल्लेख गर्न खोजिरहेको छु। र तपाईँलाई अहिले विशेष गरेर व्यापक कम्पनीहरूमा अथवा धेरै कम्पनीहरूमा चाहिँ परीक्षण काल भनेर एक वर्षको भन्ने गरिन्छ, तर त्यो होइन, करिब करिब 6 महिनासम्म परीक्षण काल गरिसकेपछि 6 महिना प्लस एक दिन भएपछि त्यो मान्छे स्वत चाहिँ तपाईँलाई नियुक्ति भएको मानिन्छ।
खाने हो चक्लेट
यो कुरा हामी सबैले कन्सियस हुनुपर्ने कन्डिसन छ, अवस्था छ।
बन्टी हो।
र साथसाथै तपाईँलाई हामीले कम्पनीहरूमा स्वास्थ्य उपचार बिमाका कुराहरू पनि हामीले राख्नुपर्ने अवस्था हुन्छ। र दुर्घटना बिमाका कुराहरू धेरै कम्पनीमा साथीहरूले भन्नुभएको छ, यो दुर्घटना बिमा, यो स्वास्थ्य बिमाको कुराहरू पनि छैन, तर यो पनि हामीले आवाज उठाउनु पर्ने अवस्था छ। र सायदै अब यो मिटिङदेखि नै अब हामी यो एनएमएसआरए सेन्टरमा पनि यो कुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी गरि नै रहेका छौँ। र साथसाथै हामीले जस्तो कम्पनीबाट चाहिँ तपाईँलाई एउटा तपाईँलाई के अरे कम्पनीले पेसोलाई चाहिँ के ट्रान्सफर गर्ने अथवा उसलाई चाहिँ जबरजस्ती स्याक गरिदिने अवस्था छ। कम्पनीले सजिलै कर्मचारी निकाल्न सक्ने अवस्था हुँदैन। तपाईँहरू कन्सियस हुनुहोला। अब तपाईँहरू केही गल्ती छ, कमजोरी छ भने त त्यो फरकको बाटो हो, अथवा हामीले कमजोरीहरूलाई भरसक न्यूनीकरण गरौँ र यी कुराहरू समस्यालाई संस्थागत रूपले अगाडि बढौँ। र साथसाथै के छ भन्दा तपाईँलाई श्रमिकको तलबको पनि अब न्यूनतम यति हुनुपर्छ भन्ने क्राइटेरिया तोकेको छ र यसमा पनि अब हामी सचेत हौँ। यदि त्यो छैन भने हामीले संस्थाका माध्यमबाट त्यो कम्पनीमा हामी पत्र लेख्ने व्यवस्था पनि हामीले गर्नुपर्छ। र साथसाथै तपाईँलाई यहाँ के छ भन्नुहुन्छ भने अहिले कम्पनीले अथवा हाम्रो यो ट्रेड युनियन अथवा हाम्रो श्रम ऐनले के चाहिँ कुरा गरेको छ भने हरेक कम्पनीले चाहिँ तपाईँलाई प्रोभिडेन्ट फन्डको व्यवस्था त छँदै नै छ, साथसाथै हामीले सञ्चय कोषको व्यवस्था पनि
फेसबुक लाइभ हो
अथवा तपाईँलाई उपदानको व्यवस्था पनि व्यवस्था गरेको छ।
गर्दै गर्दै।
तपाईँले पाउनुभएको।